Hello guys, welcome back to my new vlog. र आज भने चाहिँ हामी निङ्गुरो साथसाथै च्याउ टिप्न लागिरहेको छौँ र मेरो साथमा चाहिँ भाइ र म जानेछु, भाइ छ। र हुन्छ, हामी तपाईँलाई त्यहाँको बाटोको नजाराहरू अनि साथसाथै त्यहाँ च्याउ टिपेको नजाराहरू तपाईँलाई देखाउनेछु। So keep watching till the end. ल त गाइस, हाम्रो यात्रा सुरु भयो। अब हामी भने चाहिँ यो बाटो छोडेर अब यता दाहिनेतर्फ जानु पर्यो। यो चाहिँ फन्लेट खोल्सा भन्छ यसलाई। अहिले हिउँदोमा चाहिँ यो सानो छ कि, तर बर्खामा चाहिँ यस्तो डरलाग्दो ठुलो हुन्छ। भाइ यता उँधो। एकदमै थाकेको अवस्था गाइस, जङ्गल त एकदमै सुनसान छ। ए बाटोमा आउँदा आउँदै यस्तोहरू पनि भेटिन्छ, गोरुहरू। गोरु कि गाई हो?
गाई।
गाई।
सौदा पानी सब गऱ्यो। यस्तोमा बस्नु मजा आउँछ नि।
मजा आउँछ नि यस्तोमा।
जङ्गलहरू हरियाली देख्नु पाउँछ, ग्लोबल वार्मिङबाट पनि बाँचिन्छ यस्तोमा। हरियो परियो खायो भने होइन, जिउमा पनि लाग्छ। तल तल बस्यो भने कति डर हुन्छ।
अनि
बजार साइडतिर हो, यहाँ सिस्नु पनि पाउँदो रहेछ।
सिस्नो मनपर्छ तिमीलाई?
सिस्नो दामी हुन्छ नि, मनपर्छ मलाई सिस्नो, ढेँडो भात, मकैको चामल भनेपछि म त अरू केही चाहिँदैन।
सिस्नोको फुलहरू,
सिस्नुको फुल झन् हेब्बी हुन्छ नि हौ। त्यसलाई चाहिँ पहेँली दाल या रातो दालमा चाहिँ है चटक्क बनाएर चाहिँ आमा।
कस्तो लाग्यो?
बाटो त दामी भन्नु अब कसरी भन्नु, जङ्गलको बाटो अप्ठ्यारै हुन्छ।
जङ्गलको बाटो है अप्ठ्यारै हुन्छ। अब के गर्नु, च्याउ खानु सजिलो छैन त है।
छैन, अब बाटो ब्लक भइहाल्यो।
बाटो ब्लक भइहाल्यो। यस्तो यहाँको यो त्यही त।
इस्कुस र आलु कति खानु, वाक्कै भयो। खालि हरियो परियो सब्जी पाउने भनेको जङ्गलै हो फेरि।
के हो त्यो, खाने चिजै हो भाइ?
यो खाने चिज चाहिँ होइन, मर्ने चिज पनि होइन, यो चराचुरुङ्गीले खान्छ।
मर्ने चिज, चराचुरुङ्गीको चारो।
यसो हेर्नु चाहिँ राम्रो।
बिचरा चराचुरुङ्गीको पनि बिजोगै मान्छे त अब खान्छ काम गरेर हो। चराचुरुङ्गीको त अन्त छैन चारो, त्यही यस्तै फुलहरूको रसहरू खाएर हुर्किनु पर्यो।
च्याउको खोजीमा लागेको,
च्याउ हन्टिङ हो।
च्याउ हन्टिङ छ बाटो। यसो बारेको पनि रहेछ यहाँनिर बाउन्ड्री। यहाँदेखि ओह्रालो खेती गरेको नजारा हेर्न सक्नुहुन्छ। यहाँ परदेखि लिएर चाहिँ यहाँसम्म, अब यहाँदेखि पनि यहाँ त ओह्रालो, यहाँ तल तल पनि खेती।
सो गाइस, अब भने चाहिँ हामी च्याउ खोज्न लागिरहेछौँ। च्याउ खोज्ने जग्गा चाहिँ हाम्रो यही हो।
यो हो।
अन्त अब अलिकति हामी पर गएर खोज्नेछौँ।
उस्तै मान्छे चाहिँ यो जङ्गलमा हरायो भने चाहिँ भेट्दैन। अब हेर्न सक्नुहुन्छ तपाईँले, आँखाले न्यापाइन्जेलसम्म हेर्न सक्नुहुन्छ। जङ्गल चाहिँ यहाँ कहाँसम्म छ, यहाँ ओह्रालो देखिन्छ, यहाँदेखि ओह्रालो उँभो चाहिँ अब जङ्गलै मात्रै हो।
च्याउ छ हाम्रो यी सानो हाल्नु होला, यो अहिले बोकिरहेको छ यहाँ
अब खै एउटा भइहाल्यो हो।
एउटा हो, यहाँसँग दुईवटा, यता अलिक कुहिएको रहेछ र भए पनि अब फित्ता गरेर चल्छ।
अन्त यहाँ पनि रहेछ यस्तो हो। च्याउ हेर्न सक्नुहुन्छ तपाईँले। कस्तो मान्छे आइदिएको,
यो एरियामा चाहिँ यस्तो खालको च्याउ पाउँछ गाइस हो।
च्याउ छैन भन्नुहुँदैछ। अन्त हरेस हरेस पनि लाग्यो, तर हामी जति सक्दो कोसिस गर्नेछौँ। च्याउ चाहिँ पाउनु चाहिँ अलिअलि पाउँदैछ,
यो सबै दिएको च्याउ हो।
तर यहाँ पनि रहेछ। तर हामी गाइस खोजी एक झोला चाहिँ बनाइ छोड्छौँ, त्यति चाहिँ हिम्मत राखेँ मैले। हामीले यी च्याउहरू यसरी पाउँछ। यति बेला चाहिँ अब ढालेको च्याउ पाउँछ, पुरा छिप्पिएको मजाले हो। बिहानै आयो भने चाहिँ टुसा मात्रै पाउन सक्छ।
यहाँतिर यसरी सानसानो रहेछ, यो फ्याँक्दा पनि हुन्छ, यो नखाँदा हेट ऊ हो। ए उकालो सिन पनि हेर्नु सक्नुहुन्छ, यस्तो दामी जग्गा पिकनिक खानु। तपाईँले यहाँ माथि अलिक माथि प्लेन जग्गा छ,
मान्छेले चाल्दैछ अझै।
मान्छेले अझै पनि यहाँ माथि खोजिरहेको छ। उँभो उँभो खोज्दै जाउँ है बुबु। गाइस अब निरन्तर चल्नेछ हाम्रो यो यात्रा चाहिँ। तपाईँहरू पनि यो यात्रामा तपाईँहरू पनि हेर्दै मजा ल्याउनु सक्नुहुनेछ।
यहाँ मुनि ल्याउनु न।
यहाँ मुनि टिप्नु हुँदैछ बुबुले।
कस्तो छ च्याउ, एकदमै सानो खालको। अब यो च्याउ चाहिँ धुइधाइ गरेर खानुपर्छ, एकदमै मिठो हुन्छ गाइस।
यो च्याउ त मैले पनि खाएको थिएन, यस्तो मिठो लाग्यो मलाई पनि। अन्त म आज बुबुसँग बुबुको भ्लगमा अनि बुबुको भ्लगमा यसरी बोल्नु, यसरी आउन मलाई एकदमै रमाइलो लाग्यो। यसरी च्याउहरू यसरी यसरी पाउँछ च्याउहरू यसरी हो यी। अब गाइस हामी टिप्दै टिप्दै हाम्रो यात्रा चाहिँ गएको गएकै हो। अब रिडर पर बुबु आउनु हुँदैछ। च्याउ यसरी उम्रेको हुन्छ। यो चाहिँ कुहिएछ, यो चाहिँ कुहिएछ च्याउ, यो टिप्नुहुन्न। ए गाइस वाउ, ला गयो नि तल पल्टेर गयो नि, अब टिप्नु पऱ्यो नि यस्तो अनिकालमा हो। यसरी टिप्नुपर्छ लडेको पनि। यहाँ चाहिँ च्याउ खोज्नु चाहिँ गाह्रै छ, पाउनु चाहिँ खोज्नु सजिलै छ भन्नु छैन। ला गयो त पाइप, पाइप गयो त,
कुन चाहिँ
पाइप मान्छेले रड्डी गरेछ नि हौ गाइस, चार पार्दै टिपेछ।
टिप्नु है एउटा।
भर्खर उम्रिँदै गरेको च्याउ यो चाहिँ यस्तो दामी हो। भ्यूहरू हेर्नु हो, यस्तो दामी छ यहाँतिर हो। च्याउ यसरी पाउँछ हो। ए अरे एकपट्टि देखाएर एकपट्टि गर्दो रहेछु म। यसरी उम्रेको हुन्छ रहेछ। यो चाहिँ यस्तो मिठो हुन्छ कि मलाई मलाई पनि यस्तो साह्रो मलाई कहिले मलाई भएको थिएन। यस्तो मिठो च्याउ यो कुन त के खालको च्याउ, अब
टुप्पो टुप्पो टिपेको च्याउ पनि
मलाई त्यस्तै लाग्यो। गाइस यहाँ हेर्नु है, अब च्याउ यसरी उम्रिन्छ।
ए च्याउ यस्तो छ गाइस।
यस्तोतिर हेर्नु, यी टुसाहरू पलाएर यहाँतिर भोलि पलाउनेहरू छ यो निटिप्दा पनि हुन्छ।
टाढाबाट हेर्दैन यहाँ च्याउ देख्दैन, तर अब यसलाई यसरी पन्साउनु पऱ्यो हो। पन्साएर यसरी बिस्तारै निकाल्नु पऱ्यो हो।
यसरी
ए यो चाहिँ उयो के भन्छ, यासा गुम्बा टिपेको जस्तै हो। ए एकदमै राम्रो छ च्याउ पन्चाउनु। ए यहाँ पनि छ गाइस।
यसरी लुकेको हुँदो रहेछ। अघि आँखा घुमाएन हामीले, देखेन, अहिले आँखा घुमाउनुपर्छ यसरी हो।
हो
यी आमा यहाँ यसरी यो त मकैको फुल जस्तो लागेन भुट्दाखेरिको। सक्यो अब यहाँ हामी बिहान आउन सक्यौँ केही कामले गर्दाखेरि, तर त्यही पनि जाँगर चलाएर अहिले हामी दुई भाइ आएको। यसो विचार गर्दा चाहिँ मान्छेले चाहिँ आत्तालिँदै टिपेछ।
सानोदेखि छोडेको छुइनँ अन्त, बच्चादेखि छोडेको छुइनँ।
हो यसरी मुढा पल्टायो भने यसतिर पनि हुन्छ जस्तो लाग्यो मलाई ऊ हो। यी अब यस्तो अनिकाल भएर छ, ला गयो मुढा झन्नै हो। यसरी च्याउ यस्तो मुढा मुनि पनि हुन्छ यी। ला भाँच्यो नि थुइयो हो गाइस। यी कञ्चन कञ्चन च्याउ पाइयो दुईवटा भए पनि। हो गाइस मैले भने नि पिकनिक खाने जग्गा चाहिँ अब ओके हो। के भन्नु गाइस, अब यो जग्गा यस्तो राम्रो जग्गा हो, यहाँ म एक्लै बस भन्यो भने पनि बस्ने रहेछु। यस्तो शान्ति जग्गा। ओह्रालो ऊ गाइस आम्मामा च्याउ यहाँभित्र उम्रेको रहेछ ओडारमै। गाइस ऊ तल भिरतिर त ड्याम्मै पलाएको रहेछ, तर जानु अलिक रिस्की हुन्छ, त्यस्तोमा अब नजाउँ होला। तर पनि म यो ओडारको चाहिँ टिपी छोड्छु, किनकि यो ओडारमा यसरी मजाले पलाएको रहेछ। साप छ भने चाहिँ रड्डी हुन्छ, प्ल्याक्कै ठुङ्ग्यो भने मलाई। म बेसी बेसी ओडारतिर लाउँदिनँ। यो गाइस यसरी कोटाउनु पनि पर्छ, भेट्छ च्याउ। वाउ वाउ हुन्छ। म गयो भने पनि फोन चाहिँ जोगाउनै पर्छ, किनकि तपाईँलाई थाहै छ। गाइस हेर्नुहोस् च्याउ, अब यो चाहिँ खाने नालायकको अब कुहिएछ भनौँ न बेसी। ऊ तलतिर पनि च्याउ उम्रिरहेछ, तर त्यहाँ नजाउँ होला, त्यहाँ गयो भने फेरि अहिले लड्न सक्छ, पर्न सक्छ। ऊ तलतिर हेर्दा च्याउ त्यहाँ उम्रेको रहेछ नि ऊ तलतिर बोबो। यहाँनिर माथि मान्छेले गोरु एक हल गोरु चढाइरहनु भएको रहेछ।
ए राम्रो राम्रो चाहिँ हो नि यो। यसरी टिप्नुपर्छ, सट्टै यसरी टिप्यो हो, त्यहाँदेखि सट्टै हाल्नुपर्छ हो।
यसरी हामी च्याउ खोज्दै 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 लाग्यौँ। गोरु यसको जोडी यहाँ तल रहेछ, ब्ल्याक एन्ड रेड गोरु। यता बुबुले चाहिँ टिप्नु भएको यी च्याउ एकदम।
ए भाइले चाहिँ यति टिपेछ हो, त्यहाँदेखि मैले टिपेको चाहिँ यो हो। यो चाहिँ अलिक कालो कालो पो देख्दैछ त।
यो घामले सुकेको रहेछ,
ए घामले सुकेको यस्तो त फ्यालौँ हो।
त्यही पनि केही हुँदैन त्यो, घामले सुकेको रहेछ। यो चाहिँ मैले ओडारको फेदतिर टिपेर चाहिँ यस्तो सेतो देखिरहेछ गाइस हो।
यो त खाने च्याउ हो कि हो के हो?
गाइस टक्कै यसलाई चाहिँ धोएर होइन, जिरा अदुवा लसुन भयो सबै मिल्छ यसमा चाहिँ हो। त्यहाँदेखि तपाईँहरूले कुन कुन मसला चाहिँ लगाएर खानु मनपर्छ सबै मसला लगाएर मासुको भन्दा राम्रो टेस्ट आउँछ यसो चाहिँ हुन्छ।
के एउटामै हालौँ है? ल गाइस, भाइले यति टिप्यो, मैले यति टिपेँ, अब यो चाहिँ एउटामै पस्छ।
टक्क होइन यसरी लगाएर चाहिँ एउटामा चाहिँ अब निङ्गुरे टिप्नुपर्छ, निङ्गुरे
यति भयो, यति भए त हामीलाई एक छाक पुग्छ।
यतिले त बाई काफी।
दामी हुन्छ गाइस यो चाहिँ। यो चाहिँ मर्दैन गाइस, यो च्याउ खायो भने चाहिँ, किनभने हामीले सानैदेखि खाएर आएको हो यो च्याउ चाहिँ। हामी 10-12 वर्षको हुँदाखेरि नै हाम्रो आमा बाउले टिपेर दिन्थ्यो, अनि त्यही भएर हामीले खान्थ्यौँ र अहिलेसम्म चाहिँ जीवितै छौँ।
ल है त गाइस अब निङ्गुरे टिप्दा भेटौँ है। ल है त गाइस। कुन त मेरो त फोनको स्क्रिन पनि गइरहेछ हो, इयरफोनबाट उठाउँदैछु, कुन त कसरी गयो।
यस्तो भिरबाट चाहिँ च्याउ निकाल्न पर्यो।
अह घरको अब बेलुका म गएँ होइन, घर गएर म कल पनि गरेँ हो, बोलेँ होइन, भराइ चाहिँ बिहान उठ्दाखेरि थिएन हौ गाइस।
भाइ त्यता नजाऊ, लड्छ। ल गाइस, अब भन्छ हामी च्याउ टिपिसकेर अब घरतर्फ लागेको।
हेलो
घरतर्फ भन्दा पनि हामी निङ्गुरे खोज्नेछौँ र निङ्गुरे खोजेको भिडियो पनि हामी तपाईँलाई देखाउनेछौँ।
घरतर्फ चाहिँ निङ्गुरे
सो किप वाचिङ है त गाइस। कुन खालको सिस्नो?
घरिया घरिया
घडिया सिस्नो। यहाँ चाहिँ काकीले सिस्नो टिप्नु हुँदैछ। ए कुन चाहिँ मिठो, उयो मिठो कि
यसको मिठो हुन्छ नि
भने चाहिँ निङ्गुरो टिप्नु थालेको। भाइले निङ्गुरो टिप्दैछ। अलिक डुकु डुकु मात्रै टिप भाइ, डुकु डुकु मात्रै मिठो हुन्छ।
यस्तो
ए यहाँ छ नि डुकु हो,
राम्रो हुन्छ नि यो पनि।
यस्तो डुकु चाहिँ खानुपर्छ।
निङ्गुरे पनि not bad. यस्तो यो कलीले त सबै टिप्नुपर्छ नि, यस्तो दामी हुन्छ नि।
कति मान्छेले डुकु खान्छ, कति मान्छेले खाँदैन, कति मान्छेले फेरि पत्ता मात्रै खान्छ। ए अँ गाइस टिप्नु पऱ्यो।
के गर्नु गाइस, अब बजारबाट किनौँ भनेदेखिलाई अब रोड ब्लक भइहाल्यो हो। अब के गर्नु, बस्तीमा बसेपछि यस्तोहरू पनि खानुपर्छ, यस्तो हरियो परियोहरू। भाइले टिप्दैछ। के सिस्नोले चिल्यो?
अँ, घरि सिस्नोले चिल्यो नि। यस्तो मुन्टा।
सिस्नोको अचार, ए यो उयसको त अचार खाएको छैन होला।
उहाँ खुट्टाको छेउमा उँभो।
खै ए सिस्नोको, ए यस्तोको अचार खायो?
अहँ।
अचार हुन्छ नि यसको नि।
हो र?
हो नि।
अहँ, खाएको छैन नि म अचार।
बनाउनु चाहिँ जान्नुपर्छ कि यसलाई।
आलुसँग दामी हुन्छ यो भुटेर हो।
तपाईँलाई सुक्खा भुट्नु पऱ्यो, झोल हाल्यो भने फेरि बिजोक हुन्छ यो।
सुक्खा भुट्नुपर्छ।
जिन्दगीमा नखाने खालके सोच हुन्छ नि, अमन हुन्छ नि एकदमै।
अमन हुन्छ फेरि। झोल खायो भने चाहिँ।
अलिकति तेल ज्यादा हाल्नुपर्छ हो।
तेलमा मजाले रोस्ट गर्नुपर्छ।
हल्का रोस्ट गरेर चाहिँ टक्क भातसँग चाहिँ खानुपर्छ गाइस।
टिप्नु चाहिँ छोडिँदैन हो। यस्तो यस्तो हुन्छ। यसले चाहिँ चिलेर चाहिँ झनै माऱ्यो है, मुटै दुख्छ।
के गर्नु अब, यसरी निङ्गुरो खानु पनि अब सजिलो छैन त।
सिस्नो घारी भएर नि यो होइन नि, यस्तो हुँदैन नि।
हो, के सफा हुँदैछ भाइ?
सफै हुँदैछ।
मजाले धोयो, फेरि माटो खाइपठाउँछ फेरि। च्याउ चाहिँ यस्तो छ हो। अब यसलाई चाहिँ एक एकवटा गरेर धुनुपर्ने। ल गाइस, अहिले भने चाहिँ फाइनली हामीले धोइसक्यौँ। अब भने चाहिँ हामी यसलाई मजाले पकाएर खानेछौँ र पकाउँदै गरेको म तपाईँहरूलाई देखाउनेछु। भाइले के के हाल्नेछ मसलाहरू म तपाईँलाई देखाउनेछु है त गाइस। ल गाइस, अहिले भने चाहिँ फाइनली कम्प्लिट भइसक्यो, हामीले पकाइसक्यो। पकाइसकेर पनि अब भने चाहिँ हामी खानेतर्फ लागिरहेको छौँ। र एकपट्टि चाहिँ मासु चिकन र अर्कोपट्टि चाहिँ छ च्याउ।
च्याउ।
र कति मान्छेले चाहिँ भन्छ सँगसँगै यो मासु साथसाथै च्याउ नखानु भनेर, तर आज भने चाहिँ यहाँनिर दुइटै भएको कारणले गर्दाखेरि अब खानु पर्यो हो, एउटा फेरि वेस्टेज हुन्छ हो, अन्त त्यही भएर खाँदैछु।
यसरी हामीले खाँदैछौँ।
अब हेरौँ के हुन्छ। सो
बाँच्यो भनेदेखिलाई भोलि तपाईँहरूको लाइफमा फेरि पनि हामी भिडियो लिएर आउनेछौँ।
है ल, यो च्याउ कस्तो टेस्ट चाख्न
टेस्ट दामी रहेछ नि च्याउको त, मासुको भन्दा दामी रहेछ कि, तर यो मासु नहुने चाहिँ च्याउसँग मात्रै भात चाहिँ दुई थाल जाने रहेछ नि, त्यस्तो दामी रहेछ नि।
दामी रहेछ। ए त्यस्तो है।
तर गाइस फेरि हामी भोलि बाँचेछ भने फेरि पनि हामी यस्तै मिठो मिठो भिडियोहरू खाएको हामी लिएर आउनेछौँ तपाईँहरूको बिचमा।
च्याउ पकाउने मान्छे चाहिँ यता हो है फेरि कुकम्यान, एकदम भाइले मिठो बनाउँछ सब्जीहरू हो।
भाइलाई छाला हालिदिन्छु है।
ए यस्ता यता छ हो कुकम्यान चाहिँ।
दाल अहिले पकाएको है।
अब यो घरमा चाहिँ छोरी छैन हो, छोरी नभएको कारणले गर्दाखेरि चाहिँ भाइले बनाउँछ हो। ल त गाइस, अब भने चाहिँ हामी खाना खानेछौँ र अब खाना खाइसक्नेछ र अब भने चाहिँ भिडियोलाई म यतिमै अन्त गर्न चाहन्छु। र अन्तिमको टाइममा र भूपेनले केही दुई चार शब्द राख्छ होला।
लाइक कमेन्ट सब्सक्राइब तपाईँले पासाङ डायरिजलाई तपाईँले गर्न सक्नुहुनेछ। हामी फेरि पनि यसरी भिडियो लिएर आउनेछौँ।
ल त guys, see you next vlog.